होइन, यसले हामीलाई त्यति धेरै साथी मान्दो रहेछ होइन, मलाई त थाहा पनि थिएन यसले मलाई त्यति धेरै साथी मान्थ्यो। उनीहरू पनि उनीहरूको साथी हो, तर यसले मलाई यति धेरै साथी मान्थ्यो भनेर मलाई थाहा थिएन।
ट्रोल बनाएर हालेपछि त उसलाई नराम्रो लाग्दाखेरि उसले केही त गर्नु सक्थ्यो नि त, नराम्रो पनि हुन सक्थ्यो यहाँनिर, उसले आफ्नो ज्यान पनि त दिन सक्थ्यो त्यस्तो बेइज्जत हुँदाखेरि त।
हो,
तर ऊ अलिकति बलियो रहेछ र त्यस्तो गरेन। अनि प्लिज अब सबैजनाले चाहिँ होइन, मेरो रिक्वेस्ट छ, त्यस्तो पायो भन्दैमा ट्रोल बनाउने, दुनियाँ नराम्रो कमेन्ट गर्ने कुरै नबुझिकन त्यस्तो चाहिँ नगरिदिनु होला भनेर चाहन्छु है।
गल्ती नगरेको होइन, हामीले उसलाई कुटेर ठुलो चाहिँ गल्ती चाहिँ गऱ्यौँ, तर गरेर पनि त्यस्तो उसको फोटो चाहिँ त्यसरी जे पाए त्यही भन्दै हाल्दै ट्रोलमा त्यस्तो उसको बेइज्जत
छोडिदेऊ। अहिले मेन कुरा भनेको ट्रोल भन्दा पनि बहिनीलाई जसरी कुटिएको छ त्यो ट्रोल पनि बन्नु हुँदैन है। तर बहिनीलाई चाहिँ तिमीहरूले आत्मैदेखि अब फेरि आफ्नो साथी मान्यौ कि मानेनौ?
मानिसकेको।
मानिसकेको हो?
हामीसँग बस्छ सबैजना, म केही भन्दिनँ होइन, उसको मन हो बस्छ बस्दैन, जहाँसम्म चाहिँ परिवारसँगै बसोस्, त्यति हो मेरो भनाइ।
हुन्छ, अन्तिममा एकचोटि अङ्कमाल गरिदेऊ ल सबैजना। ल
त्यो भए पनि इज्जत गएको छ होइन, इज्जत अब त्यो इज्जत गरेर अब त्यो दबाई पानी गरिदिँदैमा के त्यो इज्जत फर्केर पनि आउँदैन मेरो होइन।
उसको इज्जत पनि जान्छ,
अब उनीहरूलाई माफी दिनु सबैले, अब आफ्नो बाउआमाले पनि गल्ती गर्दाखेरि माफी त दिन्छ नि, सानो गल्ती गर्दाखेरि, चाहे ठुलै गल्ती गरौँ, मान्छे मार्दै आफ्नो मान्छे मारेर घरमा बस्दा पनि आफ्नो बाउआमाले लुकाउँछ होइन। अब उनीहरूले पनि अब गल्ती गर्यो, उनीहरूलाई पनि अब त्यही माफी, उनीहरूले माफी मागेपछि दिएको।
माफी दिएको।
अब
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, स्वागत छ सम्पूर्ण मिडियामा। यति बेला पछिल्लो समय सामाजिक सञ्जालमा ग्याङ फाइट भनेर भाइरल भएका बहिनीहरू हाम्रो अगाडि हुनुहुन्छ र विशेष गरेर उक्त भिडियोमा चाहिँ एकजना बहिनीमाथि पाँचजना बहिनीहरूले चाहिँ निर्घात रूपमा कुटपिट गरेको भिडियो भाइरल भएको थियो र निरन्तर यो 3-4 दिनको इलाका प्रहरी कार्यालय दमक झापाको बहस पछाडि चाहिँ उहाँहरू एक किसिमको सहमतिमा पुग्नु भएको छ र उहाँहरू मिल्ने कुरा गर्नुभएको छ र मिल्ने कुरा गरिराख्दाखेरि के कसरी उहाँहरू मिल्दै हुनुहुन्छ हामी परिवारसँग पनि सोध्नेछौँ। त्योभन्दा अगाडि चाहिँ फाइट खेल्ने बहिनीहरू जो पहिलेदेखि आत्मीय साथी नै हुनुहुन्थ्यो, अहिले के कसरी उहाँहरू पनि घनिष्ठ भइसक्नु भएको छ त्यो कुराहरू पनि राख्नेछौँ। अहिलेको क्रममा उहाँहरूलाई जोडौँ। स्वागत छ यहाँहरू पाँचैजना छयजनालाई। अब तपाईँहरू मिल्नुभएको पालैपिलो भनिदिनुहोस् त, तपाईँको नामसहित भन्नुहोस्,
लक्ष्मी राई, Laxmi Rai,
अलि ठुलो बोलिदिनुहोस् ल। तपाईँले उहाँलाई निर्घात रूपमा कुटपिट गर्नुभएको छ, उहाँलाई माफी माग्नुहोस् पहिले।
सरी,
तपाईँले उहाँलाई माफी दिनुभएको त
भन्नु पऱ्यो नि त, यस्तो के भन्नु पऱ्यो।
दिएको मैले माफी।
अलि मजाले माफी माग्नुहोस्, त्यो भएन, तपाईँले अलि मजाले माफी माग्नुहोस्।
I'm sorry Devika.
तपाईँको नाम भनिदिनुहोस्, तपाईँले पनि माफी माग्नुहोस्। किन रुको बहिनी?
रूपा राई।
यता हेर, यता हेर। तिमीहरू दुईजना चाहिँ क्लोज फ्रेन्ड होइन?
मेरो अरूभन्दा पनि उसी अलिक क्लोज फ्रेन्ड हो, नरु।
माफी दिएको हो? अर्को बहिनीले नाम भनिदिनुहोस्। यता हेर बहिनी, नरौ नरौ, जे हुनु भइसक्यो अब नरौ।
सविता तामाङ।
सविता तामाङ।
रेडिता माफ गरिदिए, गल्ती भयो।
अर्को बहिनीको नाम
सम्झना परियार होइन, हामीले तँलाई कुट्नु गल्ती गऱ्यौँ है।
अलि ठुलो बोलेर भनिदिनुहोस्।
सम्झना परियार, तँलाई कुट्नु गल्ती भयो, हामीलाई माफ गरिदे है, माफ गरिदे।
अर्को बहिनी
सोनिका परियार, फेरि हामीले तँलाई जति कुट्नु तिमी अब हामीलाई माफ गरिदे।
यता हेर त ल, सबैजना यता हेर। बहिनीलाई चाहिँ के भयो, अलिक धेरै पीडा भएको हो? हो, यता हेर त, नरौ नरौ, अब मिलिसकेको छ, नरौ।
यता हेर बाबा बोल्नु।
के भयो बहिनी, किन अहिले साथीलाई धेरै कुटे भनेर चित्त दुखेको हो कि के भएको हो भन त?
होइन, यसले हामीलाई त्यति धेरै साथी मान्दो रहेछ होइन, मलाई त थाहा पनि थिएन यसले मलाई त्यति धेरै साथी मान्छ। उनीहरू पनि उनीहरूको साथी हो, तर यसले मलाई यति धेरै साथी मान्थ्यो भनेर थाहा थिएन।
अब त थाहा पायौ नि त तिमीलाई कति साथी मान्दो रहेछ। थाहा पाएको भए त तिमीले अब यस्तो गर्दैन थियो होला नि त है बहिनी?
होइन, यति धेरै साथी मान्छ भनेर थाहा भएको भए हामीले उसलाई कुट्ने पनि थिएनौँ होला सायद, होइन, कुट्दिन पनि थियौँ।
हो। यता हेर बहिनी, यता हेर, नरौ नरौ, अब नरौ, रोएर केही हुँदैन। यता हेर त,
बहिनी गल्ती भइहाल्यो होइन, यता यता हेर त, अब कुरा पनि मिलिसकेको छ, अब नरोकिनु।
यता हेर। ल, बहिनीले सबैलाई माफ गरिदिएको हो आफ्नो साथीहरूलाई।
सबैलाई माफ गरिदिएको। अब
केही भन्नु छ? अरू केही भन्नु छ आफ्नो साथीलाई?
बहिनी भन,
जस्तो भिडियोको बारेमा बहिनीहरूले ट्रोल धेरै बन्यो होइन, त्यो कुराहरू पनि राख, आज ट्रोल नबनाइदिनु होला, साथीभाइ बिच त्यो भयो भनेर भन। ल बहिनीले भन,
स्पेसल्ली चाहिँ उसले त्यो भिडियो बनाउँदाखेरि पोस्ट दिएको थियो होइन, त्यो पोस्ट उसले दिएको थियो होइन।
कसले चाहिँ पोस्ट दिनेको हो?
अब हामीलाई थाहा पनि थिएन नि त यसरी भिडियो भाइरल हुन्छ भनेर।
यस्तो भाइरल हुन्छ भनेर
अनि अब मान्छेहरूले चाहिँ झन् हाम्रो मजाक उडाउने, अब उनीहरूले पनि त मिलाउनु कोसिस गर्नुपर्छ नि होइन, साथी साथी हो, हामीले गऱ्यौँ, हामीले पनि गल्ती स्वीकारिसकेको थियौँ। उनीहरूले भिडियो कसले पनि अपलोड गर्यो थाहा भएन होइन, अपलोड भएर बेइज्जत पनि भयो। अब बेइज्जत भएको प्लस अब त उसको पनि अब त्यसरी ट्रोल बनाएर हालेपछि त उसलाई नराम्रो लाग्दाखेरि उसले केही त गर्नु सक्थ्यो नि त, नराम्रो पनि हुन सक्थ्यो, यहाँनिर उसले आफ्नो ज्यान पनि त दिन सक्थ्यो त्यस्तो बेइज्जत हुँदाखेरि त।
हो
तर ऊ अलिकति बलियो रहेछ र त्यस्तो गरेन। अनि प्लिज अब सबैजनाले चाहिँ होइन, मेरो रिक्वेस्ट छ, त्यस्तो पायो भन्दैमा ट्रोल बनाउने, दुनियाँ नराम्रो कमेन्ट गर्ने कुरै नबुझिकन त्यस्तो चाहिँ नगरिदिनु होला भनेर चाहन्छु है।
बहिनी के भन्नुहुन्छ, तपाईँको ट्रोल बन्यो अरे भन्नुहोस् त, अलि ठुलो बोलिदिनुहोस्।
ट्रोल बनेको छ, त्यही भएर अलिक नराम्रो लागेको छ होइन। अब यस्तो कुरा चाहिँ देख्दा अब कोहीसँग पनि दोहोरिँदैन यस्तो झगडा भन्ने चाहिँ।
हो, यता पछाडिको बहिनी के भन्नुहुन्छ?
अब ऊ भएको ठाउँमा अरू भएको भए सायद सुसाइड पनि गरिसक्थ्यो होला होइन यतिखेरसम्म। उसको त्यत्रो बेइज्जत भएको छ, टोल बनाएर कस्तो कस्तो पाराले हालिदिएको छ, त्यसरी नहालिदिनु होइन। हामीले पनि यसलाई कुट्यौँ, नकुटेको होइन, कुट्यौँ, अब सरी भन्छौँ, सकेसम्म अब माफ गरिदिए तापनि होइन, हामी 6 जना 7 जना मिलेर कुट्नु नहुने पनि तँलाई है, त्यही हो हाम्रो गल्ती।
कुटेको ठुलो गल्ती।
अब
यता बहिनीले भन्नुहोस् त, तपाईँले भन्दै हुनुहुन्थ्यो नि हामीले ठुलो गल्ती गऱ्यौँ भनेर, मनदेखि लागेको
माफ गरिदिन्छ
उसलाई
कुरा भन्नुहोस् है। तपाईँलाई जे कुरा लागेको छ नि, यहाँ कुनै दबाबमा होइन, आत्मीय साथी हो भने भित्र मनदेखि भन्नु पर्यो। साँच्चीकै त्यो बेला
गल्ती नगरेको होइन, हामीले उसलाई कुटेर ठुलो चाहिँ गल्ती चाहिँ गऱ्यौँ, तर गरेर पनि त्यत्रो त्यस्तो उसको फोटो चाहिँ त्यसरी जे पाए त्यही भन्दै हालिदिँदै ट्रोलमा त्यस्तो उसको बेइज्जत
छोडिदेऊ। अहिले मेन कुरा भनेको ट्रोल भन्दा पनि बहिनीलाई जसरी कुटिएको छ त्यो ट्रोल पनि बन्नु हुँदैन है। तर बहिनीलाई चाहिँ तिमीहरूले आत्मैदेखि अब फेरि आफ्नो साथी मान्यौ कि मानेनौ?
अब साथी मानेकै हो हामीले।
मानिसकेको
मानिसकेको हो बहिनीले?
बहिनी भन।
बहिनी त धेरै भावुक भएकै छिन्, भन त बहिनी, भन। दुईजना सँगै बस, दुईजना सँगै बस, दुईजना सँगै बस। ल भन, भन, मनमा लागेको कुरा उसलाई भन आज। ल,
मैले है तँलाई नि यस्तो साथी मानेको थिइनँ है। सुरु सुरु टर्नमा मैले उसलाई बेस्ट फ्रेन्ड मानेको थिइनँ, अनि उसले चाहिँ मलाई सुरुदेखि नै बेस्ट फ्रेन्ड मान्दो रहेछ। मेरो घरमा गयो, मेरो घरमा बस्यो, हामी धेरै टाइम स्पेन्ड गऱ्यौँ, तर पनि यति धेरै लागेको थिएन। मेरो सुरुदेखिकै बेस्ट फ्रेन्ड भनेको मेरो घरमा धेरै मसँग मिल्ने, मेरो कुरा बुझ्ने, मेरो फिलिङ्सलाई बुझ्ने भनेको सम्झना थियो। अनि मैले उसलाई नै बेस्ट फ्रेन्ड मानेको थिएँ। तर आज है उसले पनि मलाई त्यति नै बेस्ट फ्रेन्ड मान्दो रहेछ जति म सम्झनालाई मान्छु होइन। आजदेखि ऊ पनि मेरो जति नै त्यति नै इम्पोर्टेन्ट हो जति सम्झना छ, ऊ त धेरै नै इम्पोर्टेन्ट हो।
जस्तो आज तिमीहरू बिच जुन विषयले गर्दाखेरि यत्रो द्वन्द्व भयो नि, त्यो विषयलाई पनि अलिकति केलाम। यो बोयफ्रेन्डको कारण भन्ने कुरा भएको थियो, यो के हो खास त्यो कुरा भन्देऊ त। तिमीले भन, तिमीले सत्य बोल्छौ आज जहाँसम्म, भन के भएको?
बोयफ्रेन्डहरूमा चाहिँ त्यस्तो केही पनि होइन होइन, यो पहिलेको कुराहरू थियो। त्यो कुराहरू हामीले उसलाई त्यतिखेरै कुट्दैखेरि उसलाई हामीले त्यतिकै निकालेर कुट्यौँ। उसलाई कुटेर त्यो बोयफ्रेन्डहरूको न्युमा पनि उसलाई कुट्यौँ, अन्य भाती के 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 भन्दै पनि कुट्यौँ उसलाई होइन। तर अहिले आएर उसले नै हामीलाई बचाउँछ, अब उसले नै हामीलाई केयर गर्छ भने त अब ऊ नै हो।
अब एउटा कुरा भनौँ ल, बहिनीहरू कुनै किसिमको लागु पदार्थ खान्छ खाँदैन, त्यो भिडियोमा हेर्दाखेरि पक्कै पनि खाएर पुरै त्यो झ्याप भएर चाहिँ निर्घात रूपमा कुटपिट गरेको र बहिनी विशेष कुटाइ खाने बहिनी पनि त्यति बेला केही खाएको जस्तो देखिन्छ। यदि त्यस्तो खाएको हो भने त्यो गलत हो कि होइन भन त? तिमीहरू खान्छौ खाँदैनौ?
हेर्नुहोस् होइन,
गलत हो, तर हामी चाहिँ खाँदैनौँ।
तिमीहरू खान्छौ खाँदैनौ?
खाँदैनौँ, केही खाँदैनौँ।
त्यतिखेर चाहिँ होइन म भन्छु, त्यतिखेर चाहिँ हामीले केही पनि खाएको थिएन, न उसले त्यसरी खाएर आएको थियो। सुरु टर्नमा उसले भिडियो बनायो, उसले के के खान्छु भनेर भिडियो बनायो, त्यो सबै हामीलाई बचाउनुको लागि बनाएको थियो होइन। उसले के के भनेको थियो सबै, त्यो सबै झुटो।
अनि
उसले हामीलाई बचाउनुको लागि भनेको हो, हामीले उसलाई कुटेकै हो, भिडियो पनि गरेकै हो। तर त्यसरी युट्युबमा हाल्ने यस्तो यस्तो काम भाइरल गर्नेहरू काम चाहिँ हामीले गरेन है। तर उसले न त्यतिखेर केही खाएको थियो न हामीले केही खाएको थियौँ, कसैले केही खाएको थिएन। जस्ट त्यतिमै सुरुमा के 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 भन्दा भन्दै भन्दा भन्दै त्यत्तिकै लाप्पा परिगयो उनीहरूको। अनि त्यस पछाडि मेरो पनि त्यत्तिकै ऊमाथि हात गयो।
त्यस्तो भएको बहिनीले जे होस् आज बहिनीमाथि त्यति धेरै कुटपिट हुँदाखेरि होइन, भाइरल त भयो, कुटाइ पनि खायो, आफ्नो पीडा पनि छ, तर साथीहरूलाई बचाउनकै लागि म लागु औषध खाएको थिएँ भनेर भनेको हो, सत्य हो?
हो, सत्य हो यो चाहिँ होइन। मैले चाहिँ त्यो भिडियो हेरेको थिइनँ होइन। त्यो भिडियो मैले त्यति उनीहरूले भनेको शब्दहरूमा पनि तिनीहरूको त्यो वर्डहरूमा त्यति उयो गरेको थिइनँ। तर त्यो भिडियो हेर्दा चाहिँ अब मैले पनि गुहार माग्दाखेरि त गुहार कसैले त दिएन त्यतिखेर, मलाई बचाऊ, मैले मेरो बाउआमाको नाम लिँदा कसैले मलाई गुहार दिएन पनि होइन। त्यही भने अरूभन्दा पनि मेरो मम्मीलाई नराम्रो भनेको छ होइन। अब मेरो मम्मी कुन ठाउँ कहाँ हुनुहुन्छ, अब मम्मीलाई चाहिँ किन भनेको
त्यो पेटमा बच्चा छ भनेर कसले भनेको त्यति बेला भिडियोमा?
होइन, मैले टेस्ट पनि गर्नु जाउँ भनेको होइन उनीहरूले।
कसले भनेको भिडियोमा चाहिँ त्यो कुरा चाहिँ
त्यो चाहिँ हामीलाई त थाहा भएन,
तिमीलाई थाहा छ कसले भनेको? किन भनेको बहिनी त्यो कुराहरू किन झिकेको? उसको इज्जतमा त दाग लाग्छ नि त त्यसो भन्दाखेरि, त्यो विषयमा पनि भन ल, किन भनेको त्यो कुरा भन त, तिमीले भन। किन भनेको?
मलाई
थाहा भएन
अनि पाँचैजनालाई थाहा छैन
त्यो सायद त्यो मान्छेले भन्यो होइन, जो अहिले यहाँ पनि छैन, ऊ अब गइसकिसकेको छ, त्यही भएर अब त्यो कुरा नै गरौँ।
बोल्दा।
त्यो कुरा नगरौँ भन्ने हो?
जे भए पनि होइन इज्जत, जे भए पनि इज्जत गएको छ होइन।
त्यो कुरा गऱ्यो भने उसको इज्जत पनि जान्छ, अर्को कुरा
इज्जत अब त्यो इज्जत गरेर अब त्यो दबाई पानी गरिदिँदैमा के त्यो इज्जत फर्केर पनि आउँदैन मेरो होइन। अब उनीहरूलाई माफी दिनु सबैले, अब आफ्नो बाउआमाले पनि गल्ती गर्दाखेरि माफी त दिन्छ नि, सानो गल्ती गर्दाखेरि चाहे ठुलै गल्ती गरौँ, मान्छे मार्दै आफ्नो मान्छे मारेर घरमा बस्दा पनि आफ्नो बाउआमाले लुकाउँछ होइन। अब उनीहरूले पनि अब गल्ती गर्यो, उनीहरूलाई पनि अब त्यही माफी, उनीहरूले माफी मागेपछि दिएको।
माफी दिएको,
अब
ल ठिक छ, अब माफी नै दिएको भनिसके पछाडि आइन्दादेखि अब यो खालको गतिविधिमा संलग्न हुने कि नहुने तिमी भन।
नहुने। अब चाहिँ
तिम्रो त आमा बुवा दिनै यहाँनिर आइराख्नु भएको छ, थाहा छ तिमीले गर्दाखेरि कति पीडा भइरहेछ? हँ, कतिमा पढ्छौ अरे?
8मा
8मा पढ्ने मान्छेले यस्तो गर्छ? तिमी त अनि बाबाको अगाडि त खुब रुइरहेको थियौ, भित्रै मनदेखि लागेर रुको कि किन रुको भन त अस्ति?
मनदेखि नै लागेर रोको हो, किनभने अब हामीले उसलाई त्यसरी हान्नु चाहिँ नहुने थियो होइन। अब मैले गर्दाखेरि बाबाहरूको कति ठुलो सपनाहरू होइन।
अब के गर्ने, पढाइमा ध्यान दिने कि? हँ, पढ्ने हो नि राम्ररी। अर्को बहिनी भन त,
हाम्रो अब
यता यता अगाडि आऊ, अलिक अगाडि आऊ, ठुलो स्वरमा बोल।
हामीले कुट्नु नहुने होइन, सबैजना मिलेर कुट्यौँ। अब उसको पनि धेरै नै बेइज्जत भएको छ, नराम्रो त हामीलाई पनि लाग्छ। अब साथी मानेको थियौँ, कुट्यौँ। अब फेरि फेरि यस्तो चाहिँ हुँदैन नै,
हुँदैन होइन त? तिमी भन त, तिमी अलिक ठुलो स्वरमा भन।
हुँदैन, हाम्रो तर्फबाट चाहिँ हुँदैन।
अब हामीले
तिम्रो पनि एकछिन म भन्छु, तिम्रो मम्मी बिरामी हुनुहुन्छ, थाहा छ कि छैन?
थाहा छ
तिम्रो मम्मी बिरामी हुनुहुन्छ, 3 दिनदेखि झापाको दमकमा धाइराख्नु भएको छ। घर त तिम्रो यहाँ त होइन नि,
हो,
यहीँ हो। कहाँनिर पर्छ तिम्रो घर?
डान्सर छु।
अनि उहाँबाट आइराख्नु भएको छ, रातको 8 बजे 9 बजेसम्म बसिराख्नु भएको छ। तिमीलाई तिम्रो मम्मीको माया लाग्छ कि लाग्दैन? लाग्छ। अनि तिम्रो कारणले गर्दा कति दुःख पाउनुभयो थाहा छ? हँ, तिमी खान्छौ अरू कुराहरू, केही कुराहरू खान्छौ त्यस्तो? अबदेखि यस्तो गतिविधिमा हिँड्छौ हिँड्दैनौ? हिँड्दैनौ नि। भित्र मनबाट भन, तिमीलाई जबरजस्ती गरेर भन भनेको होइन।
त्यसमै म नराम्रो लागेको छ होइन, त्यही भएर माफी मागेको।
मम्मीलाई पनि सरी भन्यौ? यता बहिनी नरौ तिमी, तिम्रो हेर, तिम्रो विशेष गरेर आजसम्म हामीले तिम्रो परिवार कोही पनि आएको पनि भेटेनौ, किन आउनु भएन भन त, भन त। तिमीले जहाँसम्म लाग्छ मम्मी बुवालाई पनि अब केही गर्दा नहुने भएर वाक्क बनाइसकेको जस्तो लाग्छ हो?
हो बहिनी? अब सुध्रिनु पर्छ पर्दैन भन त, पर्छ पर्दैन भन त, भन मनबाट भन त। तिमीलाई मैले गल्ती गरेर बुवा आमा पनि आज आउनु भएन होइन, साथीलाई पनि यसरी कुटे भन्ने भित्र मनबाट त्यस्तो लाग्छ लाग्दैन भन त?
लाग्छ, लागिहाल्छ नि होइन। तर सबैको मम्मी पापा होइन आउनुभएको थियो, मेरै मात्रै आउनुभएको थिएन। अनि उनीहरूको मम्मी पापाहरूले उनीहरूलाई धेरै केयर गर्नुहुन्छ, मेरोले पनि गर्नुहुन्थ्यो। मेरो मामु चाहिँ हुनुहुन्न, पापा चाहिँ हुनुहुन्छ है। देखेर भने पापाले पनि धेरै नै माया गर्नुहुन्थ्यो, तर मै उहाँको मायालाई नबुझेर घरबाट निस्किँदै
नरो नरो, छोडिदेऊ ल, अब यो कुराहरूलाई छोडिदेऊ होइन। अब चाहिँ घरमै गएर बस्छौ होला नि त, अहिले त तिमी घरमा पनि बस्दैनौ अरे है। कसकोमा बस्छौ बहिनी?
दिदीसँग,
दिदीसँग बस्छौ? आफ्नै दिदी हो? आफ्नै दिदी?
आफ्नै होइन ठुलो मम्मीको छोरीसँग।
तिम्रो आफ्नै फ्यामिली पनि त हुनुहुन्छ नि त होइन? अनि तिमीले आफ्नो परिवारलाई छोडेर त्यसरी हिँड्दाखेरि यो उमेरमा पढ्नुपर्ने उमेर होइन, केही काम गर्नुपर्ने उमेरमा यसरी हिँडेर भोलिको दिनमा कस्तो हुन्छ होला भन त? अहिले पो तिम्रो ऊ क्लोज फ्रेन्ड भयो, तिमीलाई छोडिदियो। यदि नछोडेको भए त तिमीहरूलाई त थुन्थ्यो यहाँ लगेर है, तिमीहरूलाई कानुनी प्रक्रियामा कानुनी कारवाही गर्थ्यो होला। तिमीलाई बुवा आमालाई केही भन्नु छ भन त? मैले गल्ती गरेको रहेछु बुवा, अब गर्दिनँ भनेर भन्नु पर्यो। तिम्रो बुवाले हेर्नुहुन्छ होला यो भिडियो, भन ल, बुवालाई भन, बुवालाई सम्झेर भन।
सरी पापा, मैले तपाईँहरूलाई पनि धेरै रुवाएको छु होइन। तपाईँहरूले त्यति धेरै माया गर्दा पनि मलाई नलागेर म घरबाट निस्केको। मेन गरी तपाईँलाई पापा धेरै माया गर्नुभएको थियो मलाई, तर पनि मैले बुझिनँ।
अब घर
अहिले सबैको पापा मम्मी हुनुहुन्छ, मेरो मात्रै टाढा हुनुहुन्छ जस्तो लाग्छ।
नरो, अब गल्तीहरूलाई सुधारेर जानुपर्छ है। नरो नरो, आँसु पुस्दै, उसको आँसु पुस्दै, आँसु पुस्दै। ठिक छ। अब बहिनी तिम्रोमा चाहिँ नि खास गरी भन्नुपर्दा तिमी चाहिँ अलिकति मनमा त्यो फिल नभएको जस्तो लाग्छ क्या, किन तिमीलाई चाहिँ अलिक यो कुराहरू सामान्य लाग्दै आएको हो कि के हो भन त?
नै होइन,
तिम्रो चाहिँ मम्मी ड्याडी को आउनुभयो?
दिदी आउनुभयो,
दिदी आउनुभयो? अलिक ठुलो बोल,
दिदी आउनुभयो।
के भन्नुभयो दिदीले?
जे हुनु गल्ती गरिहालिस् सब एकचोटिको लागि
अब यस्तो गर्ने कि नगर्ने?
नगर्ने।
गर्दैनौ नि। कति उमेरको भयो अरे?
16
16 वर्षमा यस्तो गर्छ? कतिमा पढ्छौ?
10मा
10मा पढ्छौ। अनि अहिले सेन्टअप चल्दैछ, तिम्रो स्कुल युनिफर्ममा छौ। हेर, पढ्नुपर्ने बेलामा तिमी प्रहरीकोमा धाइरहेको छौ, तिमीलाई लाज लाग्छ कि लाग्दैन अलिअलि?
लाग्छ,
अब लाजलाई चाहिँ के गरेर जाने भन त? गल्ती गर्ने हो फेरि?
नगर्ने।
नगर्ने। ठिक छ, सबै बहिनीहरू नरौ बहिनी, नरौ नरौ, तिमी नरौ त। साथीहरू पनि अब यस्तो खालको तिमी त्यस्तो उयो नगर्नु है अबदेखि ल। अब परिवारले भनेको मान्छेौ नि, त्यस्तो नगर्नु ल। बहिनीले साँच्चै मनबाट एकचोटि फेरि एकचोटि भनिदेऊ सबै साथीहरूलाई होइन, आफ्नो मनको कुरा भनिदेऊ। यसरी रोइरहेको छ भित्र मनदेखि, तिम्रै कारणले गर्दाखेरि पनि आज उसले आफ्नो होइन बिराएको बाटो फेरि समाउने कुरा गरिरहेको छ, बुवा आमासँग नजिक हुन्छु भनिरहेछ। के भन्छौ बहिनी अन्तिममा भनिदेऊ त?
उसको फ्यामिलीसँग बस्छ सबैजना, म केही भन्दिनँ होइन। उसको मन हो, बस्छ बस्दैन, जहाँसम्म चाहिँ परिवारसँगै बसोस्, त्यति हो मेरो भनाइ।
हुन्छ, अन्तिममा एकचोटि अङ्कमाल गरिदेऊ ल सबैजना ल।
सबै हामी यो डिटेल फाइल्स पनि निकालिदिन्छौँ होइन। तर म मेरो पापा मम्मीलाई चाहिँ यसमा लाउनु चाहदिनँ, किनकि उहाँहरूले जति गर्नुभयो सानोमै गर्नुभयो, मलाई ठुलो भएर मैले यस्तो नतिजा देखाइदिएको छु। फेरि उनीहरूलाई बोलायो भने पापाले त खपिसक्नु हुँदैन यो, किनकि उहाँको छोरी भएर म सबैले चिन्छ पापालाई, उहाँको छोरी भएर यसरी कुटपिट गर्दै हिँड्ने भनेर भन्यो भने उहाँलाई पनि नराम्रो फिल लाग्छ होला।
ठिक छ, जे होस् सहमति चाहिँ सहमति हो होइन, उपचार गर्ने।
सहमति नै हो म।
बहिनी पनि सहमति हो? अब दुईजनाको परिवार हुनुभयो, यहाँ एकजना को कसको परिवार हुनुहुन्न?
दिदी आउनु भएको छ।
दिदी आउनुभएको छ। दिदी कता हुनुहुन्छ? दिदी आइदिनुहोस् त। तपाईँ के भन्नुहुन्छ अब उपचार चाहिँ एकचोटि गरिदिनुपर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ हुनुहुन्न?
अब गल्ती नगर्नु सबैले गरिहाले, अब त्यस्तो गर्नु चाहिँ नहुने थियो, तर अब जे हुनु भइहाल्यो, अब गरिदिनुपर्छ गर्ने सबै मिलेर।
हुन्छ, यो चाहिँ हामीले दर्शकबिन यो एउटा बहिनीहरूलाई कसरी मिलाउने भनेर एउटा भिडियो निर्माण गरेको हो। यो कागजी रूपमा सहमति भएको होइन। इलाका प्रहरी कार्यालय दमक झापामा के कस्तो सहमति हुन्छ त्यो अर्को पाटो छ भने उहाँहरू बिच चाहिँ एक किसिमको यो मौखिक सहमति हो। उहाँहरूलाई एकचोटि उपचारमा लगिदिनु पर्यो, भित्री बाहिरी चोटको बारेमा उहाँहरूलाई होइन त्यो उपचार गरिदिनु पर्यो भन्ने परिवारको माग छ भने, पीडितको माग त्यो छ भने पीडक जो बहिनीहरू हुन्छ उहाँको परिवार पनि राजी हुनुहुन्छ। एकजना बहिनीले एकदमै आफूलाई मनमा लागेको कुरा सबै भनिन्, विशेष गरेर बहिनीलाई यो सुध्रिने बाटो पनि हो। बहिनीको परिवारले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने जुन आँसु बहिनीले खसालेको छिन्, यो जहाँसम्म लाग्छ यो भित्र मनबाटै उनले यो आँसु खसालिरहेको छन् र पक्कै पनि बहिनीले पनि माफी दिन्। यो एकदमै उदाहरणीय भिडियो हामीले बनाउन पायौँ। कसैले पनि यसलाई ट्रोल नबनाइदिनु होला, ट्रोल बनाएर नउडाइदिनु होला। बहिनीहरूको भविष्यको पनि कुरा रहेको छ र परिवारजनले पनि यसलाई अब जे हुनु भइहाल्यो, भोलिको दिनमा आफ्नो बालबच्चालाई केयर पनि हो कि महत्त्वपूर्ण कुरा भनेको चाहिँ भोलिको दिनमा आफ्नो छोराछोरी यो स्थानसम्म पुग्नु भनेको त हामीले कसरी केयर गऱ्यौँ भन्ने कुरा पनि त महत्त्वपूर्ण रहन्छ होला नि त, होइन र? के लाग्छ तपाईँहरूलाई? त्यो लाग्छ लाग्दैन?
अब चाहिँ यो भिडियो होइन यसरी बनाएर उयो नगरिदिनुहोस् होइन, हाम्रो पनि बच्चाहरूको भविष्य
खिल्ली नउडाइदिनु।
पक्कै पनि यो नै अन्तिम भिडियो हो र अब सहमति भइसकेको छ र योदेखि अब अन्तिम भिडियो, भोलि अन्तिम भिडियो त्यो भनेर कसैले पनि नगरिदिनु होला र सहमति भइसकेको छ।
छ।
बहिनीहरू सबै खुसी हुनुहुन्छ, एक हिसाबले साथी पुनः पाउनु भएको छ।
बनाइदिनेहरूको पनि दिदी बहिनी होला, त्यो अरूले
ठिक छ।
अब
बनाइदिँदा
हजुर, अब हाम्रो
लास्टमा यो
कस्तो होला, त्यो पनि
बच्चाहरूले।
केस यसरी टुङ्गिन्छ कि अब हामीले के भन्छ हाम्रो भान्जी यसरी के भन्छ कुटपिट भएको थियो, यसलाई अब हामीले के भन्छ पछि सुन्यो मिडियाबाट हामीले होइन।
सम्झिनु होला।
अब यो केस यसरी टुङ्गिन्छ अन्तिममा। अब के भन्छ भान्जीको उपचार हुन्छ, हामी अब त्यत्रो ठुल्ठुलो खर्च पनि गराउँदैनौँ होइन। अब यसरी अब बहिनीहरू पनि यसरी हिँडिरहेको थिए होइन, हाम्रो भान्जी पनि यस्तै अलिक तरिकाले अब यसरी अब हामीबाट अलिक टाढै थिएन हामीसँग होइन। अब यो यसरी हुन्छ। अब यसदेखि प्यारेन्ट्सहरूले आफ्नो आफ्नो के भन्छ बालबच्चालाई आफ्नो आफ्नो नानीहरूलाई आफ्नो आफ्नो तरिकाले होइन राम्रो तरिकाले राखेर गरेको राम्रो होस् होइन। अब।
पक्कै पनि यो भिडियोबाट हामीले त्यो सन्देश पनि दिन चाहेको, बालबच्चा बिग्रिन्छन् त परिवारको पनि केही जिम्मेवारी भूमिका हुन्छ, हुँदैन? हुन्छ नि। त्यो जिम्मेवारी वहन गर्न सकेको छ कि छैन भन्ने कुरा पनि हुन्छ। र बहिनी आज एउटा बहिनीले जसरी रुएर आफूलाई रियलाइज गरिन् नि, त्यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हामीले यहाँ पाएका छौँ। र बहिनीको परिवारले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने बहिनीलाई होइन पुनः त्यही माया दिएर बहिनीलाई घरमा बोलाइदिनु होला। बहिनीले पनि रियलाइज गरेको छिन्। हुन्छ, सम्पूर्णलाई धन्यवाद, तपाईँहरू मिलिदिनु भयो, हाम्रो लागि यही नै ठुलो कुरा भयो। धन्यवाद।